ओम ह्रीं तत्कारिणी मत्कारिणी विषहारिणी विषरूपिणी विषंहन इन्द्रस्य वज्रेण नमः। समादरणीय श्रोतृवृन्द, यो कसको मन्त्र हो, कुन देवताको मन्त्र हो, पक्कै पनि तपाईले थाहा पाइसक्नुभयो होला। अनन्त वासुकी पद्म महापद्म तक्षक कुलीर कर्कट शङ्ख अष्टौ नागा प्रकीर्तिता। तपाईहरु समक्ष आज मैले नागपञ्चमीको बारेमा यो छोटो भिडियो लिएर उपस्थित भएको छु। सुस्वागतम तपाईहरु सबैलाई मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा। अन्तिमसम्म सुनेर, अन्तिमसम्म तपाईहरुले सुन्नु भएन, हेर्नु भएन भने नागपञ्चमीको बारेमा विशेष जानकारी प्राप्त गर्न सक्नुहुन्न। र तपाईहरुलाई पक्कै पनि यो कुरा जानकारी राम्रो लाग्यो, प्रसन्न आयो भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने बेल आइकनको बटनलाई दबाएर सधैँभरिको लागि जोड्नको लागि पनि म अनुरोध गर्दछु। आउनुहोस्, नागपञ्चमीको बारेमा तपाईहरु समक्ष मसँग मेरो हातमा रहेको छ सूर्य पञ्चाङ्ग, नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा प्रकाशित सूर्य पञ्चाङ्गको आधारमा यहाँ केही श्लोकहरू पनि छन् र जो चाहिँ शास्त्रीय आधारमा पनि म तपाईहरुलाई एउटा पक्ष राख्नेछु। विशेष गरेर श्रावण शुक्ल पञ्चमी, पूर्णातिथि, पञ्चमी, दशमी, पूर्णिमा। अब विशेष गरेर पूर्णतिथिमा पनि पञ्चमी तिथिको महत्त्व ठुलो रहेको छ। त्यस कारणले गर्दाखेरि श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी चाहिँ यो साल 2083 साल चाहिँ भाद्र 1 गते पर्दैछ, भाद्र सङ्क्रान्तिको दिन पर्दैछ। सिंहको सूर्यमा गएर चाहिँ नागपञ्चमी परेको छ। यसपालि सोमबार रहेको छ, बार पनि सोमबार रहेको छ। र विशेष गरेर श्रावण शुक्ल पञ्चमी, जसलाई नागपञ्चमी भनिन्छ, नागपञ्चमीको दिन विशेष गरेर नागको पूजन, यद्यपि पञ्चमीमा मात्र नागको पूजा होइन, नागको पूजा सर्वत्र सधैँभरि, पूजा भनेको संरक्षण हो। त्यसले गर्दा नाग आदिको पनि संरक्षण गर्नु, जसले संसारको पर्यावरणको विषलाई आफूले ग्रहण गरेर जगतलाई निर्विष बनाइदिन्छन् अथवा विषरहित बनाउँछन्। त्यस कारणले गर्दा पनि एउटा नागको महिमा अहिलेको विज्ञानले पनि पुष्टता प्रदान गरेको छ। त्यसले गर्दाखेरि अर्को जो नागपञ्चमीको महिमा रहेको छ, कसैको पनि घरमा विशेष गरेर हाम्रो सनातन पद्धतिमा पितृदोषहरू, नागदोषहरू, विभिन्न ग्रह दोष आदिका कुराहरू, वास्तु दोष आदिका कुराहरू सनातन धर्मशास्त्रमा कर्मकाण्ड पद्धतिमा यदाकदा बताएको पाइन्छ। त्यसमा विशेष गरेर नागदोष तपाईँको जीवनमा घटित भइराखेको हुन्छ। नराम्रा नराम्रा प्रकारका दुःस्वप्न फलहरू तपाईँलाई प्राप्त भइरहेको हुनसक्छ। वायु दोष आदिका कुराहरू त्यहाँ छन्। त्यस कारणले गर्दा यसलाई चाहिँ यो भनेको एउटा धार्मिक कुरा मात्र नभएर जीवनमा उपयोगी वैज्ञानिक तथ्य पनि रहेको कुरा हो। त्यस कारणले गर्दा नागको संरक्षण गर्नु, नागको पूजा गर्नु हामी सनातनीहरूको मात्रै नभएर मानव मात्रको कर्तव्य हो। किन भन्दा सनातनीलाई मात्रै यसले फाइदा हुने होइन, सम्पूर्ण मानवतालाई नै यसले फाइदा दिने हो। त्यस कारणले गर्दा नाग पूजा सबैले गर्नुपर्छ। सबै धर्मावलम्बीहरूले नाग पूजा गर्दाखेरि कुनै पनि दोष लाग्दैन, कुनै पनि पाप लाग्दैन। त यसपालि भाद्र सङ्क्रान्तिको दिन, भदौ सङ्क्रान्तिको दिन, भदौ 1 गते अथवा तदनुसार 2026 अगस्त महिनाको 17 तारिक नागपञ्चमी रहेको छ। 2083 साल भाद्र 1 गते, तदनुसार 17 अगस्त 2026 मा नागपञ्चमीको जुन चाहिँ दिन रहेको छ। र यस दिन विशेष गरेर हामीले ध्यान दिनुपर्ने कुरा के हो त भनेर भन्दाखेरि नागको पूजा गर्दै गर्दा, चाहे तपाईँले घरमा गृहवास्तुको पूजा गर्नुहोस् या अन्य समयमा नागको पूजा गर्नुहोस् या नागलाई जो धूपद्वार गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिने कुरा चाहिँ के हो त भन्दा जम्मा 12 महिना हुन्छन्। हामीले विशेष ध्यान दिने कुरा 12 महिनामा कुन महिनामा नागको शिर कता हुन्छ, यसलाई विशेष ध्यान दिनुपर्दछ। जसरी पाञ्चायन देवी देवताको पूजा गर्दै गर्दा स्थान भ्रष्ट बनाएर राखेर गरिएको पाञ्चायन पूजाले पूर्ण फल दिँदैन। जस्तो सूर्यको स्थान कहाँ हो, तपाईँले सूर्य पाञ्चायन मान्दा, शिव पाञ्चायन मान्नुहुन्छ भने शिवको स्थान कहाँ हो, विष्णु पाञ्चायन मान्नुहुन्छ भने विष्णुको स्थान कहाँ हो, तपाईँ देवी पाञ्चायन मान्नुहुन्छ भने देवीलाई बिचमा राख्नु पर्यो, तपाईँले गणेशलाई प्रमुख मान्नुहुन्छ भने गणेशलाई बिचमा राखेर पाञ्चायन देवी देवताको पूजा हुनु पर्यो। यदि यो क्रममा भङ्गता भयो भने त्यसले पूजाको फल प्राप्त हुँदैन, हामीले गरेको कष्ट निवारण, हामीले गरेको पूजाबाट कष्ट निवारण हुँदैन। त्यस कारणले गर्दाखेरि स्थान भ्रष्ट भएर, स्थान भ्रष्ट स्थानमा राखिएर पूजित देवी देवता पनि नीच बन्दछन्, शक्ति प्रदान गर्न सक्दैनन्। जसरी आकाशका ग्रहहरू पनि अथवा सूर्य चन्द्र हामी ज्योतिष विज्ञानमा पनि हेर्छौँ, निचो यदि कुनै ग्रह छ भने उसले पूर्ण फल दिन सक्दैन, उच्च ग्रहले पूर्ण फल दिन्छ। त्यस कारणले गर्दाखेरि ग्रहको अवस्थालाई हेरे जस्तै नागको पनि अवस्थालाई हामीले हेर्नुपर्दछ र विशेष ध्यान दिनुहोला, कुन महिनामा नागको शिर कता कुन दिशामा हुन्छ, यसलाई विशेष ध्यान दिनुहोला। त भाद्र, आश्विन र कार्तिकमा नागको शिर पूर्व दिशामा हुन्छ। यसै गरेर मार्गशीर्ष भनेको मङ्सिर, पुस र माघमा नागको शिर दक्षिण दिशामा हुन्छ। फाल्गुन, चैत्र, वैशाखमा नागको शिर पश्चिम दिशामा हुन्छ भने ज्येष्ठ, असार अनि श्रावणमा चाहिँ नागको शिर हुन्छ उत्तर दिशामा। त्यस कारण नागपञ्चमीको दिन नागलाई नागको चित्र रेखाङ्कन गर्दै गर्दा टाँस्दै गर्दाखेरि पनि उत्तर शिर बनाएर यानि कि उत्तरपट्टिको वालमा राखियो भने दक्षिणतिर अवलोकन गरेको उत्तर शिर बनाएर चाहिँ टाँसियो भने चाहिँ यसले फल प्राप्त, शुभ फल प्राप्त हुन्छ भनेर यहाँ बताएको छ। त यस दिन चाहिँ विशेष गरेर नागको पूजा गर्दै गर्दाखेरि दीप, कलश, गणेश आदिको पूजा गरेर गोबर आदिको नाग बनाएर अथवा चाहिँ चित्र आदिको नाग बनाएर नागको मानचित्रमा दही, दुध, दुबो, कुश, सिन्दुर, चन्दन आदिले चाहिँ पूजा गरेर ढोकामा या चाहिँ ढोकाकै साइडमा उत्तर दिशामा टाँस्नाले, उत्तर शिर बनाएर टाँस्नाले त्यो घरमा अनिष्ट हुँदैन अथवा विद्युत भय आदि हुँदैन भनेर पनि बताएको छ। त अब विशेष नागका जो मन्त्र छन्, नवकुल कुलाय विद्महे सर्पराजाय धीमहि तन्नो नाग प्रचोदयात् तन्नो सर्प प्रचोदयात्। अनि अनन्त वासुकी पद्म महापद्म सतक्षक कुलिर कर्कट शङ्ख चाष्टो नाग प्रकृतिता, त्यो नाग कै जुन चाहिँ चित्रमा त्यो तपाईँले घरमा नाग टाँस्नुहुन्छ त्यहाँ यो मन्त्र लेखेकै हुन्छ। यो मन्त्र तपाईँले पनि एकचोटि पढ्नुहोस्। जसलाई नाग दोष छ, नाग भय भइरहन्छ, सपनामा तपाईँलाई नाग आदिले दुःख दिन्छन्, वायु आदिको प्रकोप रहेको छ, अशान्ति रहन्छ, यस्तो अवस्था छ भने बार बार नाग सर्पहरूले घरमा दुःख दिइरहन्छन् भने तपाईँले यो मन्त्र आफैले उच्चारण गर्नुहोस्। त यहाँ यसै गरेर नागमाताको पनि पूजा गर्ने, नागमाता जसलाई चाहिँ मनसा देवी भनिन्छ, नागमाता ओम ह्रीम तत्कारिणी मत्कारिणी विषहारिणी विषरूपिणी विषमहनेन्द्रस्य वज्रण नमः, यो मन्त्र उच्चारण गर्दै नागमाताको पनि पूजा वन्दना गर्न सकिन्छ। आफूले गर्न सकेन भने नाग टाँस्न आउनुभएका गुरुलाई कम्तीमा यति तिनवटा मन्त्र पढिदिनु मात्रै, त्यहाँ तिनवटा मन्त्र छन्। एउटा अनन्त वासुकी पद्म महापद्म तक्षक कुलिर कर्कट शङ्ख चाष्टो नाग प्रकृतिता, अनि एउटा यो अर्को मन्त्र छ आस्तिकस्य मुनिर्जात जगदानन्दकारिणी यही मनसे देवी नागमाता नमस्तुते, अर्को मन्त्र रहेको छ मनसा देवीको मन्त्र। अनि अगस्तस्य पुलस्तस्य वैशम्पायन एव च सुमन्तु जैमिनी शैव पञ्चैते वज्रवारका, अनि अगस्त पुलस्त आदि गरेका ऋषिमुनिहरू, सुमन्तु जैमिनी आदि गरेका ऋषिमुनिहरूले, जसरी दधीची आदि गरेका ऋषिहरूले इन्द्रद्वारा प्रहार गरेको त्यो वज्रलाई पनि उहाँहरूले रोक्नु भएको थियो, स्तम्भन गर्नुभएको थियो। त्यसले गर्दाखेरि त्यो घरमा विद्युत भय नहोस्, अग्नि भय नहोस् भन्नका निमित्त पनि नागको पूजा। नाग भनेको एउटा चाहिँ चिसो खुन भएको, नागलाई अग्नि अत्यन्तै, नागको लागि अग्नि अत्यन्तै भयावह चिज हो। नागको लागि अग्नि, त्यही भएर नाग पूजा गर्दै गर्दा, बाती बाल्दै गर्दा नागको प्रतिमामा पनि हामीले नजिकै धुप राख्नु हुँदैन, बाती बाल्नु हुँदैन, अलिकति टाढा लानुपर्छ। नाग र अग्नि अथवा सर्प जाति र अग्नि भनेको अत्यन्तै यो चाहिँ भिन्न स्वरूप अथवा सर्पको जो खुन हुन्छ त्यो चिसो हुन्छ, अग्नि त तातो हुन्छ। त्यसले गर्दाखेरि कहिले पनि नागलाई, सर्पलाई सबैभन्दा शत्रु भनेको चाहिँ अग्नि तत्त्व हो। यानि कि त्यही भएर त गर्मी याममा जब धेरै पृथ्वी तातो भइसके पछाडि सर्पहरू बाहिर निस्किन्छन्, हावाको बाँच्न गाह्रो हुन्छ र उनीहरू बाहिर निस्किन्छन्। यो कुरोलाई मनन गरेर चाहिँ विशेष गरेर नाग आदिको संरक्षण नै के हुन्छ, नाग पूजा हुन्छ। त आस्तिकस्य मुनिरजात जगदानन्दकारिणी यही मनसे देवी नागमातर नमोस्तुते आदि गरेका मन्त्रहरू उच्चारण गर्दै नागको पूजा आराधना नागपञ्चमीको दिन गर्नु। तपाईँहरू सबैलाई नागपञ्चमीको मङ्गलमय शुभकामना। यो कथा तपाईँहरूले अन्तिमसम्म सुन्नुभयो भने यी सामान्य नियमहरूलाई तपाईँले सबैले जान्न सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा, काम आएमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। ओम जय सत्य सनातन।
समादरणीय श्रोतृवृन्द, तपाईहरु समक्ष मैले आज यो भिडियो बनाउनुको उद्देश्य भनेको यज्ञोपवीतम परमं पवित्रम प्रजापतिर्यत् सहजस पुरस्तात् आयुष्यमग्रम प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतम बलमस्तु तेज।